ए बा नि त शेरबहादुर बाला होइन, ज्योतिषीले सातचोटि प्रधानमन्त्री बन्छ भनेर भन्थ्यो रे, त्यो पुरा गर्न शेरबहादुर बा त फर्किसक्यो। उहाँ गगनजीबाट रुख खोसेर भए पनि प्रधानमन्त्री शेरबहादुर बाला नै बनाउने रे। त्यो घना जलेको पैसा त एआई हो नि त, एआई कहाँ भ्रष्टाचार गर्यो नि त? हाम्रो देशमा भ्रष्टाचार गरेको प्रमाणै भेटिन्न, त्यही भएर ढुक्क ताले बुढा त फेरि पनि प्रधानमन्त्री बन्न पाइन्छ भन्दै दौडेर आइसकेछन्। आज स्वागत गर्ने रे सबैजना मिलेर। ए आमा हो नि त। अझ गगन पक्षले त के भन्दैछन् भने शेरबहादुरलाई प्रधानमन्त्री बनाउन त रवि दाई पनि सामेल छन् रे, रवि दाई पनि एकजुट भएर लागेछन् रे। ए आमा हो नि त, त्यस्तो भइसकेछ है। हेर्नु त गगनजी, तपाईँको भित्रभित्र उहाँ रवि दाईले खेल खेलिसकेका रहेछन्, तपाईँलाई भने अत्तो पत्तो रहेनछ, तपाईँका समर्थकहरूले त्यही भनिरहेछन् है। आमा नि त त्यो ज्योतिषीलाई खोजिहालौँ खोजिहालौँ, कस्तो पर्फेक्ट रहेछ त्यो ज्योतिषी त, भन्छन् क्या हाम्रो बा सातचोटि प्रधानमन्त्री, भोट दिइहाल्छन् डडेलधुराको जनताले। के भयो त, डडेलधुरा बनोस् नबनोस्, देश बनोस् नबनोस्, पैसा एआई हो, भ्रष्टाचारलाई थुन्दैन।
ब्रेकिङ न्युज साथीहरू, शेरबहादुर देउवा उर्फ दाजु भाउजू, गगन थापाको दाजु भाउजू जेनजी आन्दोलनमा कुटाइ खाएर फरार भएका दुई दाजु भाउजू अहिले कीर्तिमान राखेर सिङ्गापुरबाट नेपाल फर्किँदै हुनुहुन्छ। सो तपाईहरूलाई कस्तो लागिरहेको छ भन्नु पर्यो ल। कुटाइ कुट्न जाने र माला लगाउने जाने एउटै भएपछि अब भन्नुहोस्, अनि देश यसै विकास, ए देश यसै।
नेपालीहरू कतिसम्मको चुतिया छ भन्ने कुरा आजको यो एयरपोर्टको दृश्यले देखाउँछ। कुनै दिन पिटेर गानो जानेर जगदुलो पारेर पिटेर काँरे तार नगाएका देउवालाई आज हजारौं मान्छे त्यही पिट्नेहरूमध्ये पनि कतिजना आज स्वागत गर्न गएको छन्। खासमा यो देउबा आए भनेर खुसीले स्वागत गर्न गएको होइन, यहाँ कुनै स्वार्थ केही पनि छैन। बस अहिले माइतीघर मण्डला अगाडि आन्दोलन गर्न कोही नेता विदेशबाट आयो भने स्वागत गर्न यहाँ जाने नेपालीको कमी छैन क्या। यो के हो भन्दा सबै नेपालीको भेडापन्थी हो। एउटा नेता जो 5 महिना अगाडि देश छोडेर भागेको थियो र 5 महिनापछि नेपाल फर्किँदैछ भने एयरपोर्टमा हजारौँ मान्छेहरू झन्डा फरफराउँदै स्वागत गर्न भनेर कहाँ बाजा गाजा कहाँ ए गाडी ट्याटारा टोटो गरेको छन् एउटा नेतालाई। त्यही नेतालाई कुनै दिन देश लुट्यो भनेर यसकै घरमा पैसाको सुरुङ भयो भनेर यति नराम्रोसँग धोबी हानेर पिटेको थियो भने अहिले त्यही मान्छेलाई त्यही मान्छे हुन् फेरि जो पिट्न गएको थियो, पिटेको पनि होलान् सायद, उस्तै पऱ्यो पिट्ने मान्छे पनि त्यही होलान्। अनि हामी एक छौँ देशभक्त, नेपाली जस्तो जनता, नेपाल जस्तो देश अन्त कहीँ पनि छैन। बस यही एउटा सिङ्गो नेपाल हो, नेपाल जस्तो। अनि नेपाली जनता जस्ता अन्त मान्छे छैनन्, नेपाली त नेपाली हुन्, महान नेपाली गोर्खाली। सबैभन्दा चुतिया नेपाल जस्ता चुतिया जनता अन्त कहीँ पनि छैन। हिजो त्यही नेताले होइन देश बिगार्यो, देश लुट्यो, देश खायो, सबै सकायो भनेर त्यसरी भनौँ न गाला सुन्निने गरी होइन, आँखा बङ्गाडा सुन्निने गरी पिटेर काँडे तारको बार काँधमा हालेर उचालेर पर उतापट्टि उछिट्याएको नेतालाई औषधि गर्न गएर 5 महिना उहाँ फर्केर नेपाल आउँछ, काठमाडौँमा त्यही पिट्नेहरू गएको छन्, त्यही लखट्नेहरू गएको छन्, त्यही जेन्जीहरू गएको छन्। फेरि जेन्जी बनाउँदा अलिक लाज लाग्नुपर्ने हो क्या नेपाली हुँ भन्नुमा पनि। अलिकति आफूलाई हेर्दा पनि कहिलेकाहीँ घिन लागेर आउनुपर्ने हो, आफ्नै अनुहार पनि थुथु र छिची गर्न मन लाग्नुपर्ने हो। मलाई यस्तो यस्तो घिन लागेर आउँछ यस्तो नेपालीदेखि, ए नेपाली हो भन्दा पनि यो मान्छे घिन लागेर आउँछ क्या यस्तादेखि।
सिस्टमलेस तरिकाले चाहिँ यो देश चलाइराखेको छौँ भनेर अनुमान नभएर होइन, त्यो शङ्काले भोलि धरपकड होला होइन, हामीलाई के होला भनेर जानुभएको जस्तो छ। अनि अहिले चाहिँ उहाँलाई ढुक्क भए जस्तो छ क्या होइन। जुन सिस्टमलेस तरिकाले चाहिँ उहाँले यो देशलाई चलाइरहनु भएको थियो, आजको स्थितिसम्म आउँदाखेरि होइन, आजको भोलि नै अथवा केही समयमै होइन, यति चाँडै चाहिँ यो ब्याक गर्नलाई होइन, सिस्टममा ल्याउनलाई चाहिँ टाइम लाग्छ यिनीहरूले होइन, यिनीहरूलाई गाह्रो छ भनेर हामीले त्यतिको हिसाबले चाहिँ होइन यो देशलाई चलाएको रहेछौँ भन्ने हिसाबले चाहिँ उहाँ ढुक्क भएर चाहिँ अहिले होइन यिनीहरूले चाहिँ मैले यो सिस्टमलेस तरिकाबाट बनाएको, मैले मेरो आफ्नो सिस्टम भत्काउनलाई चाहिँ अलिक समय लाग्छ भन्ने ढुक्कताको साथ चाहिँ उहाँ फर्किनु भयो जस्तो छ क्या।
शेरबहादुर देउवा फाइनल्ली नेपाल फर्किएका छन्। 5.5 महिना पश्चात नेपाल फर्किएका शेरबहादुर देउवालाई स्वागत गर्नको लागि उनका कार्यकर्ताहरू विमानस्थलसम्म लामबद्ध तरिकाले लागिरहेका थिए।
त्यो दृश्य देख्दा मलाई मनमा एउटा कुरा खेल्दै आयो। त्यो कुरा के थियो भने जब शेरबहादुर देउवालाई जेनजी आन्दोलनका क्रममा उनकै निवासमा पुगेर आन्दोलनकारीहरूले कुटपिट गरेका थिए, त्यति बेला यी कार्यकर्ताहरू कहाँ लुकेर बसेका थिए? हुन त यी कार्यकर्ताहरू अहिले पनि काठमाडौँमै रहेछन्, त्यति बेला पनि काठमाडौँमै थिए होला। तर देउवालाई बचाउनको लागि यत्तिका धेरै मान्छे मध्ये एउटा पनि किन पुग्न सकेन? मेरो मनमा यो खुल्दुली मचिरहेको छ र मैले एकपल्ट के सोचेँ भने जब मान्छेलाई दुःख परेको हुन्छ तब साथ दिने कोही पनि हुँदैन। शेरबहादुर देउवा र आर्जु राणा देउवालाई आन्दोलनकारीहरूले कुटेका थिए, उनीहरूलाई दुःख परेको थियो, उनको घरको पैसाभरि सबै जलेर नष्ट भएको थियो। त्यति बेला उनलाई साथ दिने व्यक्ति कोही पनि भएन। जब नेपाली काङ्ग्रेस दुई टुक्रा पर्न लाग्यो तब शेरबहादुर देउवाको साथमा सयौं कार्यकर्ताहरू उत्रिए। अहिले संस्थापन पक्ष गगन थापा बनेको छ भने इतर पक्ष शेरबहादुर देउवा पक्ष बनेको छ। शेरबहादुर देउवाले अब काङ्ग्रेसको नेतृत्व लिनुपर्छ, गगन थापालाई हटाउनुपर्छ भनेर यी कार्यकर्ताहरू अगाडि बढिरहेका छन्। के कारणले भन्दा उनीहरूको सत्तामा रजगज भएन। देशको शासन सत्ता हटेकोमा त यिनीहरू दुखी छन् नै छन्, त्योभन्दा पनि अझ काङ्ग्रेसको शासन सत्तामा बस्न नपाएकोमा यिनीहरू तडपिरहेका छन्। कतै गरी शेरबहादुर देउवालाई सर्वोच्च अदालतले वैधानिकता काङ्ग्रेस दिन्छ कि भनेर उनीहरूले ढुकेर बसिरहेका छन्। जब शेरबहादुर देउवालाई वैधानिकता सर्वोच्च अदालतले दिन्छ तब भाग खानको लागि यी व्यक्तिहरू नै अग्रसर भएर अगाडि सर्नेछन्। त्यो त एउटा खुसीको क्षण हुनेछ, सुखद क्षण हुनेछ। सुखमा हर्ष बढाइ गर्नको लागि, साथ दिनको लागि थुप्रै व्यक्तिहरू आउँछन्, तर जब दुःख पर्छ तब ती व्यक्तिहरू कहीँ कतै देखिँदैनन्। देउबाको जीवनमा यस्तै भएको थियो। आज विमानस्थलमा सयौंको सङ्ख्यामा, अझ भनौँ हजारौंको सङ्ख्यामा त्यहाँनिर कार्यकर्ताहरू लामबद्ध भएका थिए। त्यो एकदमै राम्रो कुरा पनि हो, आफ्नो नेतालाई सम्मान गर्नु पनि पर्छ। तर जुन नेतालाई अहिले सम्मान गरिएको छ सुखद क्षणमा, त्यही नेतालाई दुःख पर्दै गर्दा किन साथ दिइँदैन त? यो एउटा राजनीति हो। नेपालको राजनीति यति निर्मम छ कि रवि लामिछानेले भने जस्तै गोरु भ्याउँछ राजनीतिमा। जब सुख पर्छ, जब भाग खाने बेला आउँछ, जब राज्यको ढुकुटीबाट पैसा लुट्ने बेला आउँछ, तब थुप्रै व्यक्तिहरू यहाँनिर अग्रसर भएर अगाडि बढ्छन्। जब राज्य विहीनता हुन्छ, जब सत्ता विहीनता हुन्छ, तब त्यसका आसेपासे व्यक्तिहरू किनारा लाग्दै लाग्दै जान्छन्। मलाई चाहिँ त्यो विमानस्थलको भिड देख्दै गर्दा साँच्चीकै यही लाग्यो। अब तपाईँहरूलाई चाहिँ के लाग्यो? र अब फेरि शेरबहादुर देउबाको घरमा जलेको पैसाको विषयमा
देउबा आज एयरपोर्टबाट आरामले आए, भित्र पसे, आएर भाषण पनि दिए, सबैलाई कार्यकर्ताहरूलाई न्यानो माया पनि प्रदान गरे। आफ्नो पुराना अनुभवहरूलाई देशले प्रयोग गर्नुपर्ने, पार्टीले पनि प्रयोग गर्नुपर्ने, युवा र बुढा नेताहरू बिचमा मध्यस्थता गर्दै जानुपर्ने, आफ्नो सबैप्रति समानता रहेको र अब पार्टीलाई एउटा नयाँ दिशाबाट अगाडि बढाउने समय आएकोले म यसको लागि तयार छु भन्दै उनी आइपुगेका छन्। अब कतिपयले सरकारले किन देउबालाई पक्राउ गरेन भन्ने पनि प्रश्नहरू उठाइरहेका छन् होइन। अब शेरबहादुर देउबाको आफ्नै नाममा त्यस्तो ठुलो वारेन्ट लेटर अथवा चाहिँ ठुलो क्राइम फाइलहरू इन्भेस्टिगेटेड भएर रेडी भएर बसेको छैन होइन। तर उनको श्रीमती आर्जुको विषयमा भने धेरै फाइलहरू छन्, धेरै केसहरू छन् र आर्जुसँगै लिएर आएका भए आर्जु पक्राउ पर्थिन् र शेरबहादुर देउबा चाहिँ पक्राउ नपर्न पनि सक्थे। दुईजनाबाट आर्जुलाई थुतेर प्रहरीले लिएर जाने थियो। तर बुद्धिमत्तापूर्ण तरिकाले चाहिँ आर्जु आएकी छैनन् होइन, श्री देउबा एक्लै आएका छन् र सहानुभूति बटुल्दै नाराबाजी सहित अब स्वागत सहित त्यहाँबाट एयरपोर्टबाट भित्रिएका छन्।
रवि लामिछानेले आज एउटा कार्यक्रममा साथीहरू पार्टीको जग मात्र बलियो नभई पुरै संरचनालै बलियो हुनुपर्छ बताएका छन्। साथीहरू, उनले भने पार्टी हाम्रो जग सानो थियो, जग छोटो थियो, त्यतिखेर सानो थियो, पार्टी खोलेको थिए, तर जनताले अथाह हामीलाई विश्वास गरेर आफूभन्दा पनि बढी विश्वास गरेर हामीलाई यहाँसम्म पुगाएका छन्। अहिले हाम्रो संरचना ठुलो छ, चारैतिर फैलिएको छ, देशभरि फैलिएको छ। अब जनताको विश्वास हामीले तोड्नु हुँदैन। हामीले के सोचेर आएका छौँ त्यो वैकल्पिक शक्ति मात्र होइन हाम्रो पार्टी। हाम्रो पार्टी भनेको निर्विकल्प शक्ति बन्नुपर्ने पार्टी हो। यसको बन्नको लागि जनताको चाहना हामीले पुरा गर्ने हो, तर तत्कालको तत्कालै भनेको भन्या छ त्यतिखेर चाहना पुरा गर्न सकिन्न। त्यो चाहना पुरा गरे पनि त्यति ठोस पुरा हुँदैन। त्यो चाहना पुरा गर्न हामीले अलि टाइम लगाएर तिनीहरूलाई दीर्घकालीन रूपमा चाहना है, चाहना होला तर त्यतिखेर पुरा गरिदियो भने त्यो चाहना एउटा टेम्पोररी अस्थायी जस्तै हुन्छ के। त्यो चाहनालाई पर्मानेन्ट हिसाबले कसरी पुरा गर्ने त्यसमा हामीले सोच्नुपर्नेछ। वैकल्पिक पार्टी मात्र होइन, यो पार्टी चाहिँ अहिले युवाले रोजेको पार्टी हो। युवाको चाहना, देशको चाहना हाम्रो चाहना हो, जनताको चाहना हाम्रो चाहना हो। जनताको हितको लागि हामीले सधैँ पो लड्नुपर्ने रवि लामिछानेले बताएका छन्। साथीहरू, एउटा परिपक्व नेता बन्दै आएका छन् अहिले रवि लामिछाने, पार्टीकै सभापति, देशकै सबैभन्दा ठुलो पार्टी, शक्तिशाली पार्टी, सरकारकै पार्टी, त्यो पार्टीको एउटा सभापति जस्तो गरिमामय पद रवि लामिछानेले खोलेको, दुई चारजना मिलेर खोलेको पार्टी अहिले देशमै फैलिएको छ, यो बताएका छन् आज कार्यक्रममा। साथीहरू, अब यो राष्ट्रिय स्वतन्त्र पार्टीले के कतिको काम गर्ला, कतिको अगाडि बढ्ला, प्रतिक्रिया दिनुहोला त।
शेरबहादुर देउवा नेपाल आउँदै गर्दा यो काङ्ग्रेसका झट्कालाहरूलाई दसैँ आएको भन्दा पनि बढी भइरहेको छ। पाँच पाँच पटक प्रधानमन्त्री भइसकेका मान्छेले देशको हालत यस्तो पारेर छोडेको छ। अनि त्यही मान्छे चाहिँ उपचारको नाममा सिङ्गापुर गएर महिनौसम्म बसेर आउँदै गर्दाखेरि चाहिँ स्वागतको लागि भनेर यहाँ देशैभरि चाहिँ यहाँ के भन्छ बाटो जाम गरेर चाहिँ तिमीहरूको बाउलाई स्वागत गर्नुपर्ने कारण चाहिँ के को शेरबहादुर देउवा?
राम राम। शेरबहादुर देउवालाई एयरपोर्टमा स्वागत गर्न बाजा गाजा सहित हजारौं समर्थक पुगेका छन् साथीहरू। एकैछिन यो भिडियो हेर्नुहोस् त।
देखिँदैन क्या। आमामा, मान्छे त टन्नै परेछ नि त शेरबहादुर देउवा।
मान्छेहरूलाई देख्दा, मान्छेहरूलाई हेर्दाखेरि पनि अचम्म लाग्छ क्या साथीहरू, यति हाँसो लाग्छ। मानौ कि उनी स्वर्ण पदक जितेर आएका छन्, देशको नाम उच्च शिखरमा, देशको नाम चाहिँ उच्चो बनाएर आएका छन्, विदेश गएर खत्रै नेपालको लागि केही गरेर आएका छन्। यो शेरबहादुर देउवा विदेशको बसाई त्योभन्दा अगाडिको एकचोटि हेरौँ त, जनताबाट तिरस्कृत भएर, जनताबाट धोबी चुटाइ खाएर, घरभरिमा लाखौँ अर्बौँ करोडौँ पैसा जलेर त्यसपछि त्यसैको उपचार गर्न गएका मान्छेलाई स्वागत। आमामा, मानौ कि उनले देशको नाम यति उच्चो बनाएर आएका छन्, मानौ उत्कृष्ट खतरनाक काम गरेका छन्, स्वर्ण पदक जितेका छन्। हैट, मलाई त अचम्म लाग्दैछ क्या यो। कतिपय हुन त यो आफ्नो विचार पनि हो, तर कतिसम्म के मान्छेहरू कतिसम्म भेडा हुन सकेको, कतिसम्म चाहिँ अन्धभक्त हुन सकेको होला क्या। देउवाप्रति मेरो व्यक्तिगत कुनै पनि रिस होइन, कुनै पनि होइन, तर पाँच पाँच पटक प्रधानमन्त्री भएर उनले आफ्नो लागि जति आर्जन गरे, उनले व्यक्तिगत स्वार्थको लागि जसरी राज्यको सम्पत्ति कुम्ल्याएको देखियो, जनताबाट त्यति धेरै तिरस्कृत भएको मान्छे, जनताबाट त्यति धेरै धोबी खाएको मान्छे, अचम्म लाग्छ है। स्वागतको लागि बाजा गाजा, राम राम। हुन त यति चाकरी नगरिकन कसरी हुन्छ र, यति चाकरी त।
फेरि बालेन सरकारको अर्को सफलता है, एउटा यस्तो घोषणा गरेको छ कि अब विदेश पठाउने, वैदेशिक रोजगारमा जाने हरेक नेपालीलाई चाहिँ सरकारले आफै संस्था खोलेर पठाउने कुराहरू अगाडि सारेको छ है साथीहरू। को को खुसी हुनुहुन्छ क्या? अब कोही दलालबाट ठगिनु नपर्ने, लुटिनु नपर्ने, चोरिनु नपर्ने होइन, यो विज्ञप्ति चाहिँ जारी गर्ने भएको छ। को को खुसी हुनुहुन्छ तमाम नेपालीहरू है? बालेन सरकारलाई त्यसै होइन क्या भोट हालेको, हेर्नुहोस् जेन्जीको रगतमा जन्मेको सरकारले क्या अब कोहीबाट ठगिनु पर्यो त, रुनु पर्यो त, अब पुरै चाहिँ अब सरकारले आफै गर्ने, श्रमदेखि लिएर मेडिकल, त्यसपछि चाहिँ आफ्नै संस्थाबाट चाहिँ अन्तरिक बाहिर पठाउने व्यवस्था गर्ने भनेर आइरहेको छ। को को खुसी हुनुहुन्छ यो सुन्दाखेरि? हेर्नुहोस् त नेपालमा के चाहिँ अब कम भयो त, हेर्नुहोस् यसरी हो क्या। 35 वर्ष देश लुट्ने झोले यहाँबाट हेर तेरो बाउलाई बालेन सरकारले कसरी काम गर्यो तेरो बाउहरूको हेर।
ल को ठुलो हो तपाईँहरू भनिदिनुहोस् है उहाँहरू मध्येमा। पार्टी जन्मिसकेको छैन, त ठुलो कि म ठुलो, ऊ ठुलो कि ऊ ठुलो भन्ने भइसक्यो साथीहरू। आज साथीहरू लामो नजाने कारण यही हो। नेपालको इतिहासमा, नेपालको अहिलेसम्मको इतिहासमा राजनीतिक दल, समूह, गुट, उपगुट यो सब कुरा छोडिदिनुहोस्, यो लङ टर्म नजानुको कारण यही हो साथीहरू। चीनमा झन्डै 9 करोड 10 करोड सङ्ख्या भएको मेम्बर भएको एउटा चिकपा भन्ने पार्टी छ। त्यो पार्टी सिँगै कहीँ पनि टुट पनि छैन, फुट पनि छैन, एक मत छ साथीहरू। किनकि उनीहरूको सिद्धान्त विश्वको शक्ति बन्नु हो साथीहरू। नेपालमा अब यहाँ उहाँ पनि तपाईँको एमाले छोडेर आउनु भएको, उहाँ पनि एमाले छोडेर आउनु भएको, दुइटैले राजा बोक्नु भएको हैन? अब मतभेद र भिन्नता सुरुवात भइसक्यो, पार्टी जन्मिसकेको छैन, त ठुलो कि म ठुलो सुरु भइसक्यो। एकैछिन सुन्नु है साथीहरू।
जय नेपाल पार्टीको सर्वोच्च नेता भनेको दुर्गा प्रसाई हो र को वरीयतामा माथि को तल भन्ने कुरो नि, सर्वोच्च नेता भनेपछि को माथि हुन्छ को तल हुन्छ मलाई त्यो थाहा छैन है। यो भन्ने मान्छेले वरीयतामा दुर्गा प्रसाई भन्दा मुनि धवल, धवल भन्दा मुनि दुर्गा प्रसाई भनेर जुन फैलिएको छ नि, त्यो सबै कुरा गलत हो।
रुमर फैलेको छ।
म एउटा कुरो के मान्छु भने धवल दाई मेरो अभिभावक हुन्, धवल दाईको नेता म हुँ, सर्वोच्च नेता। मेरो अध्यक्ष धवल दाई हो, धवल दाईको नेता म हुँ, सर्वोच्च नेता मानेको हो नि त, उहाँले साइन गरेको छ नि त। भनेपछि नि ल तपाईँलाई म एउटा कुरो भन्छु, सर्वोच्च नेता ठुलो हो कि पार्टी अध्यक्ष ठुलो हो?
ल को ठुलो हो तपाईँहरू भनिदिनुहोस् है उहाँहरू मध्येमा। हामी त चाहन्छौँ यो पार्टी नेपालकै सबैभन्दा ठुलो पार्टी बनोस्। जसरी चिनिया कम्युनिस्ट पार्टीले चीनलाई एक ढिक्का बनाएर अगाडि बढिरहेको छ, त्यस्तै गरी यो पार्टी एक ढिक्का बनेर अगाडि बढोस्, हामी त त्यो चाहन्छौँ। मुद्दा एजेन्डा सब ठिक छन्, पीडित उत्पीडित भई मान्छेका मुद्दाहरू छन्, सब ठिक छन्, तर त्याग भन्ने कुरा कसैको पनि छैन। त्याग छैन, ऊ ठुलो कि म ठुलो, पार्टी जन्मिसकेको छैन, ठुलो को भन्ने भइसक्यो, यो लामो जाँदैन भन्ने कुरो मेरो निष्कर्ष है साथीहरू। तपाईँ
र अहिलेको सरकारले चाहिँ पहिलाको सरकारले हो गरेन, त्यसकारणले तपाईँहरूले आश्वासन दिनुभयो, तपाईँहरूले सकेसम्म गर्छु भन्नुभयो, तपाईँहरूप्रति आश लागेर अहिलेका नागरिकले तपाईँहरूलाई पार्लियामेन्टमा पठाएको र हरेक यी पीडितहरूले चाहिँ अब को भएको ठाउँमा जाने त भनेर भन्दा अहिलेको सरकार भएकै ठाउँमा जान्छन्। पुरानोबाट त कोही मान्छे पनि सन्तुष्ट नभएर तपाईँहरूलाई चुनावमा भोट दिएका हुन् र आज सत्तामा पठाएका हुन्। आज तपाईँहरूको दुई तिहाईको सरकार छ। त्यस कारणले गर्दाखेरि चाहिँ सकेसम्म तपाईँहरूले यो कुराहरू चाहिँ एकदम मजाले मध्यनजर गरेर, मजाले मूल्याङ्कन गरेर हैन उहाँहरूलाई न्याय दिन जरुरी छ। यसरी दिन प्रतिदिन जनताहरू चाहिँ मर्दै जाने हो भने, किनभने हाम्रै देशको हो, यसरी सानो मन गर्न हुँदैन। एउटा के अरे प्रहरीले, एउटा ट्राफिकले चिट काट्यो मर्ने, एउटा सानो कुरा, एउटा लघु वित्तको पीडित भयो ल मरिहाल्ने, त्यो खालको जुन न्यारो माइन्डबाट हामी गुज्रिरहेछौँ। पहिलाको सरकार हुँदाखेरि हामी एकदमै छाडा भएर जे गर्दा पनि हुन्छ भनेर हिँडिरहेको मान्छे, स्वतन्त्र चरी जस्तो हिँडेको मान्छेलाई अहिले केही न केही बाँधिदिँदाखेरि, केही न केही टाइट सरकारले गर्दाखेरि हामीले नागरिकहरूलाई असहज भएको छ। तर पनि यो असहज भइरहँदा भोलिको दिनमा यही कारणले गर्दा सहज हुने, राम्रो हुने यही देशको नागरिकहरूलाई हो, अन्य देशको नागरिकहरू होइन। यो कुरा बुझ्न जरुरी छ। र सरकारले पनि एकदमै यसरी नागरिकहरूले जसरी आवाज उठाइरहेछन्, अहिले सामाजिक सञ्जाल जस्तो स्ट्रङ केही पनि छैन, एकदम तत्कालै तपाईँहरू सामु आइपुग्छ त्यो भिडियो होइन, तपाईँहरूले पनि हेर्नुहुन्छ होला। सामाजिक सञ्जाल त पक्कै पनि सरकारले पनि निहाल्छ होला। र हरेक कुराको तपाईँहरूले पनि, अहिलेको सरकारले पनि भन्नको लागि चाहिँ कसैलाई भेट्न पर्दैन, हाम्रो केही पावर केही गर्न पर्दैन, कसैलाई भेट्न पर्ने, कसैलाई केही गर्न पर्ने पर्दैन, न्याय दिने ठाउँमा दिन्छ, हाम्रो अहिलेको सरकारले यो गर्छ भनेर मुखमा मुखमा मात्रै सीमित भइरहेको छ, भाषण भाषणमा मात्रै सीमित भइरहेको छ। अहिले पनि जुन सोर्स फोर्स लगाउनै पर्छ, भनसुन गर्नै पर्छ, केही पनि यत्तिकै काम भएको छैन। जबकि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा आइसके पछाडि ल ए के अरे उयो के भन्छ लाइसेन्सहरू चाहिँ ल घर घरमै वितरण अरे, ल लाइसेन्स चाहिँ अब यति के अरे 90 दिनमै दिने रे, यो दिने रे, खै त मेरो 4 वर्ष भइसक्यो, अहिलेसम्म मैले सानो पेपर लिएर हिँडिरहेको छु, अस्ति भर्खरै पनि गएर बुझेकी हौँ। यो सामाजिक सञ्जालमा बढी भ्रम छर्ने काम चाहिँ एकदम बन्द गरियोस् होइन, जे हो त्यो मात्रै कुराहरू सार्वजनिक गरियोस् र जनताले त्यही कुरा विश्वास गर्छन्। यदि तपाईँहरूले सत्य तथ्य कुरा सार्वजनिक गर्नुभयो भने त्यो कुरालाई फलो गर्छन् नि त नागरिकहरूले, किनभने नागरिकहरूले त्यही कुरा सुनेर बसिरहेका हुन्छन्। त्यस कारणले यस्तो भ्रम समाचारहरू चाहिँ कसैले पनि सार्वजनिक नगर्नुहोला। र अहिलेको सरकारले चाहिँ पहिलाकोले राम्रो गरेन भनेको कारण तपाईँहरूलाई पार्लियामेन्टमा पठाएको, हरेक मान्छेको पीडा बुझेर तपाईँहरूले सक्ने, अहिले देश अर्थतन्त्र पनि एकदमै नाजुक नै होला, देश पनि नाजुक नै छ, त्यो हामीले बुझेका छौँ। तर पनि अब सबै ठाउँमा एउटा परिवार, एउटा घरको परिवार मिलाउन त कति गाह्रो हुन्छ, तपाईँहरूलाई यो देश चलाउने मान्छेलाई देश धान्नको लागि एकदम झन् गाह्रो भएको छ, सबैको चित्त बुझाउन गाह्रो भएको छ। तर जस्ट यसरी हामी सबैको चित्त बुझाउन आइरहेको होइन, देश बनाउन आइरहेको हो भन्दाखेरि यही देशको नागरिकहरू भ्याट भ्याट मर्दा त्यो पनि त तपाईँहरूलाई राम्रो नदेखिएला। बालेन सरकारको पालामा यति मान्छे मरे, यो भयो त्यो भयो भन्दा त पक्कै पनि राम्रो नसुनिएला नि त। यसरी मान्छे मर्न बाध्य, यसरी नागरिक पेट्रोलै खनाएर मर्न बाध्य चाहिँ नगराइयोस् होइन, उहाँहरूको कुरा पनि सुनियोस्, उहाँहरूलाई राहत केही न केही मिलोस्। यस्तो यो दिनदिनै यस्तो खालको खै अब यो हुन्छ नि होइन, धेरै मान्छे पीडित भएर पनि जानुहुन्छ होला, तर खोइ अधिकांश मान्छेहरू, मैले कति मान्छेहरू त कामै नभए जस्तो गरेर आन्दोलनै गर्ने, जसरी पनि यो सरकारलाई असफल बनाउने जसरी पनि यो सरकार ढल्न पर्यो। एक महिना एउटा सरकार, एउटा के अरे मान्छेको एउटा पार्टी ठाउँमा जान्छ अनि एउटाले सरकार चलाउँछ, अनि त्यो मान्छेको त्यो सरकार चित्त बुझेन, फेरि अर्को महिनामा राजीनामा मागिहालेर देश कहिले पनि विकास होला त? त्यो तपाईँहरूले कल्पना गर्नुभएको छ? यो सरकार फेरि ढल्यो भने अर्को सरकार बनाउनको लागि फेरि कति के के खर्च हुन्छ, त्यो कुरा तपाईँहरूलाई थाहा छ कि छैन? यतिकै बनेको सरकार त होइन होला नि त। त्यो बुझ्न जरुरी छ हरेक नागरिकले। र अहिले सामाजिक सञ्जालमा एकदमै धेरै छाडा कुराहरू, छाडातन्त्र एकदमै धेरै मौलाइराखेको छ। यो कुरालाई, यो छाडा नियन्त्रण गर्नको लागि सरकार आफैबाट सुध्रिन पर्छ र हामी नागरिकहरू आफै सुध्रिनुपर्छ है। हामीले सुशासन कायम गर्न ल्याएको सरकार होइन, खोइ त यति धेरै यो छाडा त अझै धेरै।
भनौँ, सबैले गाली गरे, यो गरे, मेरो छोराले यसो भन्यो, उहाँ डाङमा पर्छ, यो गर्छ त्यो गर्छ, तपाईँले गाली खानलाई हो कि तपाईँले यो गर्नलाई यो पद गएको यसो भन्यो, मलाई त कस्तो लाग्यो, मेरो छोराले सुद्धा यस्तो गर्यो भनेर भन्दै रहेछन् क्या कुन मिडियाले भनेर। अनि रिङ्गाला यादवले पनि गाली खाएको, मैले नि गाली खाएको भनेर बोलिरहेको हो। गाली खाने बाटो त आफै बनाएको क्या आफै। अनि मेरो के अरे प्रधानमन्त्री मेरो हिरा डायमन्ड फलाना भनेर भनेर बोलेपछि अन्त जनता रिसाएका, अनि ताइना हात, अनि तिम्रो कुरा के, अनि पार्लियामेन्टमा गएर आफ्नो देशको विकास गर्ने हो कि आफ्नो एरिया कुन एरियामा गएर आएको हो त्यसको बारेमा बोल्ने हो कि के के आवश्यकता छ त्यसको बारेमा बोल्ने हो कि अनि सरकारलाई विरोध गर्ने हो त नि। हो, सरकारको ताइना गएर विरोध गर्यौ, त्यो भएर जनताले गाली खाएको। खाने भए त के अरे अरूहरूले पनि खान्थ्यो होला नि, सुवाङ नेमाङले खान्थ्यो होला, योगेश भट्टराईले खान्थ्यो होला, अरूहरूले पनि खान्थ्यो होला नि त, किन खाएन नि त भनेपछि तिमीहरूको थुतुनोले गाली खाएको क्या। अनि तिमीहरूको यो चारटीको कारणले गर्दा हरेक ठाउँमा के अरे एमालेका कार्यकर्ताहरूको ले पुरा राजीनामा दिएछन्। किन भनेको त माथि शीर्ष नेताहरूले बदनाम गरे, हाम्रो त इज्जतै रहेन, अस्तित्वै रहेन, राजनीति गरेर जिन्दगी बिताउनु त व्यर्थै रहेछ भन्ने कुरा पो गरे त भाइ। हुन नि हो, अब राजनीति गर्यो, अब फेरि पालो आउला के आउला केमा आउला भनेर रुङ्गेर बस्यो, लास्ट अर्को पार्टी आएर भाटाभुङ्ग हुँदो रहेछ भन्ने कुरा बुझेपछि अब होइन, अब राजनीति गरेर काम छैन भनेर धेरै मान्छेले रिन्यु पनि गरेनन् रे, अनि कतिले राजीनामा दिए भनेर एमालेका नेताले भनेको आजै सुनेको है मैले। भनेपछि राजनीति एमाले यो माथि माथिको शीर्ष नेताहरू बोलेको देखेर अनि घिन लाएर अरे क्या, मन नपरेर, अनि त्यही भएर अहिले त्याग्दैछन् रे क्या धेरैले। अनि जति पनि घन्टीमा गएका छन् एमाले काङ्ग्रेस माओवादीकै गएका हुन्, यो एमालेको चरित्र पार्टी नै बदनाम गरिसकेपछि पार्टी नै त्यागिसके मान्छेले। यस्तो हामीले राम्रो विचार गरेर के गर्ने, माथिकाले नै बिगारिदिएपछि हाम्रो केही लाग्दो रहेछ, यो राजनीति भनेर जानु व्यर्थै रहेछ भन्ने मान्छेहरूले सोचिसके क्या। अब राजसपा त अब राजनीति गरेर आएको होइन, अब कोही कसरी कोही कसरी कोही कसरी आए भनेपछि त्यत्तिकै नि त हुँदो रहेछ त देशमा। चुनाव लड्यो भने के अरे राजनीति गऱ्यो भने के अरे जितेर आयो भने राज्य त जसले पनि चलाउन मिल्दो रहेछ भनेर राजनीति गरेर त्यो एमाले र काङ्ग्रेस माओवादी भनेर बुटो समातेको समाते गरेर हिँड्नु नि व्यर्थै रहेछ भन्ने कुरा मानिसको मानसिकमा परेर अहिलेका मान्छेले सबैले के अरे पार्टी त्यागेर हिँडेछन् धेरैले। अब पहिला जस्तै बहुदल निर्दलले गर्ने भनेर एउटा नीति त्यो थियो नि, अब स्वतन्त्र भएर राजनीति गर्ने, स्वतन्त्र भएर उठाउने यो कानुन ल्याउने भनेछ नि हो। अब त्यही ल्याउँदा ठिक हुन्छ क्या। राजनीति गऱ्यो भने त्यो नेताको पुछर पुछर बोल्यो, बोक्यो हिँड्यो, लास्टा टाइने दुई हातमा दुई, केही हुने होइन। पाउँछ एउटाले पैसा टन्न खर्च गरे, बुद्धि न सुद्धि नभएको मान्छेले मेयर पाउँछ, उपमेयर पाउँछ, के अरे वडा अध्यक्ष पाउँछ, के पाउँछ। दिमाग भएको बुद्धि भएको मान्छे पैसा नभयो भने चाहिँ पछाडि पर्छ। भनेपछि यो राजनीति खेल बेकारमा रहेछ भन्ने कुरो थाहा पाएर बुद्धि नभएकोले चलाउने रहेछ भने अहिले मान्छेले सबैले त्यागेर बसेछन् क्या।
आइजिबीकोबाट 3 करोड चोरी गर्ने मान्छे चाहिँ पक्रिसकेको छ है साथीहरू है। पक्रिने पनि फेरि खगेन्द्र सुनारै हो।
उहाँले चाहिँ आरोप लगाउनु भएको थियो 3 करोडको चोरी भयो आइजिपीको घरबाट भनेर होइन। हुन पनि सक्छ होइन, त्यसलाई हामीले अन्यथा पनि लिनु हुँदैन, चोरी हुन्छ। तर अब सत्य तथ्य के हो छानबिन पनि गर्नुपर्छ भन्ने कुरा हो। तर कुनै कुनै कुरामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जसलाई पनि आरोप लगाएको मात्र देखिन्छ। अनि खगेन्द्र सुनार त झन् एक नम्बर टपमा नै पर्नुहुन्छ होइन। मलाई चाहिँ उहाँको न अभिव्यक्ति मनपर्छ, न बोल्नुभएको कुरा मनपर्छ, केही पनि कुरा मन पर्दैन। जे चिजमा पनि राजनीति गरेको देखिन्छ, देशको हितको लागि कुरै छैन। उहाँलाई चाहिँ एउटा कार्टुन बनाएर चाहिँ हुन्छ नि, अब तिमी हिरो बन, तिमी भिलेन बन, तिमी कमेडी एक्सन गर, तिमी त्यहाँ गएर करौ चिच्याउ, तिमी कोही गएर त्यहाँनिर भट्ट्याउ, तिमी कोही गएर त्यहाँनिर रुने एक्टिङ गर भनेको जस्तो लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीको जति पनि 182 जना व्यक्तिहरू जो जो हुनुहुन्छ होइन। अनि उहाँहरूलाई भयो भने चाहिँ बाफ्रे भएको हो, अरूलाई भयो भने चाहिँ नौटङ्की गरेको, नाटक गरेको, बहाना गरेको। भनेपछि जसको शक्ति उसैको भक्ति हो भन्ने कुरा त हामीले पहिल्यैदेखि बच्चैदेखि देख्दै आएको छौँ, सिक्दै आएको छौँ, हेर्दै आएको छौँ। जसकोमा पावर छ, पावर is power होइन, पावरफुल। अनि अहिलेको सिचुएसनमा चाहिँ, अहिलेको कुरामा चाहिँ म गाली पनि गर्दिनँ, नराम्रो पनि भन्दिनँ। मेरो हिसाबले चोरी हुन सक्छ होइन, चोरी हुन सक्छ, छानबिन मजासँगले होस् र जसको घरमा भएको होस्। त्यो जसरी अहिले आइजिपीको घरमा हुँदाखेरि यति धेरै चासो लिएर सदनमा या संसदले यसरी बोलिराख्नु भएको छ सुनारजीले होइन, त्यसरी नै साधारण मान्छेको घरमा चोरी हुँदाखेरि पनि पुग्नुहोस् के पुलिसहरू पनि होइन। म चाहिँ त्यो भन्छु, हाम्रो घरमा पनि धेरै चोरी भयो, धेरै रिपोर्ट लेखाउन गयो, मोबाइलै चोरी भयो, मोबाइलको अहिलेसम्म अत्तो पत्तो छैन। अनि ए अब यस्तो 1 लाखको मोबाइल, 35,000को मोबाइल, ए आइफोन चोर्दा त यहाँ भेटाएको छैन भनेर भन्नुहुन्छ क्या पुलिसहरू पनि। पुलिसहरूले पनि अलिकति कानुन चाहिँ सराबर हो सबैको लागि, गरिब धनी गरिब केही पनि हुँदैन, पुलिस सुलिस केही पनि हुँदैन, मन्त्री सन्त्री केही पनि हुँदैन, सबैको लागि कानुन भनेको एउटै हो भनेर चाहिँ गर्नु पर्यो। आज आइजिपीकोमा 3 करोड चोरी हुँदाखेरि त बाफ्रे सबजना राष्ट्रिय स्वतन्त्र पार्टीका संसदहरू धरी ओहो ओहो भन्ने भएछ। अनि साधारण जनतालाई चोट पर्दाखेरि त कहिले पनि यसरी सदनबाट चिचावट गर्नु भएको छैन त तपाईँहरूले। मलाई त अचम्मै लाग्छ यार, यो मलाई खगेन्द्र सुनुवारजी भन्ने चाहिँ मलाई स्पेसली नै मन पर्दैन। I'm so sorry, तपाईँले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ मन नपराउन सकिन्छ, किनभने तपाईँले पनि 3 सिटे भनेर भन्नुहुन्छ। 3 सिटेले के गर्छ, हामी खुट्टा सुट्टा भाँचिदिने हो, हामी लहट्ने हो, कुट्न सक्यो भने बुङ्की बुङ हान्न सकिन्छ भन्नुहुन्छ। त्यो भएर हामी पनि डाइरेक्ट तपाईँलाई भन्न सक्छौँ, हामीलाई पनि तपाईँ मन पर्दैन। तपाईँले मार्सल आर्ट सिक्नु भएको छ कि छैन? 3 सिटेहरूले सबले मार्सल आर्ट सिकेको छ, तपाईँले अब ढिच्क्याउ गर्नुभयो भने मात्रै हो होइन, अरू नभए यस्तो यस्तो गर्ने भने त लक लगाइदियो भने त तपाईँ त काहीँ चल्ली बल्ली पनि गर्नु सक्नुहुन्न। त्यही भएर कति कुराहरू बोल्नु हुँदैन क्या संसद भएर। छ्या, हर्क साम्पाङ मात्रै होइन, आरएनजी मात्रै होइन, तपाईँ पनि बकुम्पुचे नै हो। अस्तिसम्म त्यहाँ के के भनिरहेको थियो, भरे त हाम्रो यो के अरे राप्रपाको खै के शाही हो, त्यो शाहीसँग पो गएर टाई टाई भएछ। हामी त राजनीतिमा मात्रै हो, यस्तो मिल्दा त हामी त खान्छौँ सरकारी पैसा भनेर छ्या बेइज्जत लाग्छ। सो अब यो हो भएको नै हो भने चाहिँ छानबिन हुनुपर्छ, छानबिन हुन आवश्यक छ। 3-3 करोडको सवाल छ होइन, तर 3 करोड या 30,000 जति हराए पनि सबैको लागि सरबर हुनुपर्छ कानुन। म चाहिँ यही भन्न चाहन्छु। धन्यवाद।
यो भगौडे रुन चाहिँ यो मिराज ढुङ्गानाले आफूलाई सम्झिन्छ चाहिँ के भनेको के होइन? तैँले गर्न चाहिँ के गरेको थिइस् भन् त? मैले तँलाई त कहिले पनि जेनजीको हुन्छ नि लिडर त मैले तँलाई कहिले पनि मानेको छैन। तेरो बोली सुनेर कोही आन्दोलनमा गएर हुन्छ नि अब यो परिवर्तन भएको जस्तो पनि मलाई लाग्दैन। तँ भगौडे हुन्छ नि जेनजीको आन्दोलनमा अरूलाई उचालिस, आफू चाहिँ कोठाभित्र आनन्दले बसिस् होइन। अब अहिले पछाडि आएर बालेन सरकारलाई यसले के भनिराखेको छ भन्दाखेरिमा हामीहरूले फेरि जेनजी आन्दोलन गर्दैछौँ भदौ 23 गते, भदौ 23 गते पछाडि केपी ओली भन्दा पनि हरिबिजोग तरिकाबाट चाहिँ बालेन शाहले हेलिकप्टर खोजेर भाग्न पर्ने हुन्छ भनेर यो मान्छेले अब अहिले बोल्दै हिँडिराखेको छ क्या होइन। यो मान्छे यार तँ हुन्छ नि बाबु, त निर्वाचनमा उठिस् भनेदेखि तेरो घरको तेरै बा आमाले पनि तँलाई भोट हाल्दैन क्या होइन। तँ त्यतिसम्मको
किचड क्या, तँ कामै नलाग्ने मान्छे हो भन्ने कुरो तेरो बा आमालाई पनि थाहा भइसक्यो होला जस्तो मलाई लाग्छ क्या होइन। कस्तो चाहिँ छोरो जन्माएछौँ, कस्तो चाहिँ रुन्छ, कस्तो बेहोरा भएको हुन्छ नि, यस्तो पनि छोरो हुन्छ भनेर हुन्छ नि बा आमालाई पनि भित्रभित्रै कति गिल्टी हुन्छ नि, एकदमै नरमाइलो फिल हुन्छ होला क्या तँलाई देखेर क्या। हुन त अब बिचरा अब त्यो निर्दोष बा आमालाई मैले अब यसरी भिडियोमा ल्याउन त नहुने हो होइन, तर पनि तेरो बेहोरा त्यस्तो नै छ क्या होइन, साँच्ची नै भनेको क्या होइन। भर्खरै सरकार बनेको 4 महिना भएको छैन, कहिले गगन थापा भन्दै हिँडिराखेको हुन्छ, कहिले के भन्दै हिँडिराखेको हुन्छ, कहिले के बोलिराखेको हुन्छ। अब भदौ 23 गते तैँले आन्दोलन गरेर कोही आउँछ भनेको क्या होइन, तेरै घरमा पालेको, तेरै घरमा यदि कुकुर तैँले पालेको छस् भनेदेखि त्यो कुकुरले पनि तैँले भनेको मान्दैन क्या। बरु कुकुरले भनेको चाहिँ तैँले मान्छस् होला, तर कुकुरले चाहिँ तैँले भनेको मान्दैन क्या। त त्यो हरकतसम्म, त त्यो स्तरसम्म त पुगिसकेको छस् क्या होइन। कस्तो मान्छे हो क्या होइन, देख्दाखेरिमा पनि रिस उठ्छ यार। यसको त अनुहार देख्यो कि एकदम कुच्या कुच्या डेक्ची जस्तो पनि लाग्छ होइन, एकदम रुन्चे क्या। हेर्नु न, हेर्दाखेरिमा कस्तो रुन्चे देखिन्छ नि होइन, दिउँसै रोएर हिँडेको यो मान्छे हुन्छ नि, हाँस्दाखेरिमा कस्तो देखिन्छ होला, हाँस्दाखेरिमा नै होला कि यस्तो रोएको जस्तो देखिएको, रुँदाखेरिमा त हेरी नसाध्य नै हुन्छ होला जस्तो मलाई लाग्छ। जे पनि बोल्दिने क्या, बालेन शाह भाग्न पर्ने अहिले के काम गरेका छन् र तैँले बालेन शाहले भाग्न पर्छ भदौ 23 गते पछाडि भनेर बोल्दै हिँडिराखेको छस् क्या। अचम्म लाग्छ क्या, तपाईँहरूलाई अचम्म लाग्दैन यो मान्छे देख्दाखेरिमा किन जन्मियो होला भनेर तपाईँहरूले सोच्नु हुँदैन? मैले त सोचिराखेको हुन्छु क्या, किन जन्मियो यो, के कामको लागि जन्मिएको होला, म आफैले बुझ्न सकिराखेको छैन क्या।
आज शेरबहादुर देउवा स्वदेश फर्किएका छन्। लाज शरणम चारवटा बुँदामा विज्ञप्ति निकालेका छन्। एउटा पनि बुँदामा जेन्जीमा शहीद भएका भाइ बहिनीहरूको लागि श्रद्धाञ्जली छैन। देशमा हामीले चाहिँ नि यो देशलाई लुटेर सिद्ध्याउँदाखेरि हामीले यो देशलाई चाहिँ पछाडि धकेल्यौँ, एक शब्द पनि त्यसको लागि माफी छैन। तर होइन, कार्यकर्ताले दसौँ हजार कार्यकर्ताले स्वागत गरेर चाहिँ नि उनको भवनमा कहाँ लगेर राख्ने हो त्यो पनि थाहा छैन। तर भोलिदेखि यिनीहरूको राजनीतिक खेल सुरु हुन्छ। फेरि तिनीहरूको सत्ताको लागि चाहिँ भागबुन्डा गर्नको लागि, सत्ताको लुछाचुडी गर्नको लागि आफू आफूमा मिलेर अब सत्तालाई बाँडेर यो सरकारलाई झार्नको लागि, यो सरकारलाई गिराउनको लागि अनेक किसिमका दाउपेच सुरु हुन्छ। ब्युरोक्राटमा खेल सुरु हुन्छ। किनभने यो देशमा चाहिँ नि शिक्षक कर्मचारी सबै त यही ब्युरोक्राटभित्र घुमेर बसेको छ। यही देउबाले, यही प्रचण्डले, यही ओलीले अब मिलेर यही खेल रच्ने होला अनि हामी नेपाली जनतालाई मूर्ख बनाउने होला, स्थानीय सरकारलाई असर गर्ने होला, उनीहरूकै सरकारको लागि चाहिँ उनीहरूले पहल गर्ने होला। कठै मेरो देश कहिले उँभो नलाग्ने भयो, कहिले उँभो नलाग्ने भयो नि, के गर्ने होला नेपाली जनता हो, हामीले कहिले बुझ्ने होला, कहिले आउने होला हाम्रो बुद्धि? यो बुढापाका 84 गर्न लागेकाहरूलाई कहिले हामीले धकल्ने होला, कहिले चाहिँ हामीले लगेर घाटमा लगेर तेर्स्याउने होला, तपाईँहरू नै भन्नुहोला।
आयो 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 साथी हो, सुन्नुहोस् के आयो। त्यसैभरि छ ढाका छरेको, छ ढाका छरेको, हे कान्छी बनाउ सारी सितारा भरेको, साला ढुङ्गा पानीमा। हे कान्छी धेरै पिरा नलिनु मनैमा, यस्तै हो जिन्दगानीमा। इन्डिया चाइना जेसुकै गरोस्, जेसुकै गरोस्, हे कान्छी बेच्न पाइयोस् किन चाइना परोस्, साला ढुङ्गा पानीमा। हे कान्छी धेरै पिरा नलिनु मनैमा, यस्तै हो जिन्दगानीमा। हो कि होइन साथी हो? अब चाहिँ हामी इन्डिया, यो गीतले भन्न खोजेको नि साथीहरू, अब चाहिँ इन्डियाबाट किनेर ल्याउने होइन, हाम्रो चाहिँ बरु इन्डियालाई बेच्नु पर्यो भनेर भन्न खोजेको हो क्या साथी हो। तपाईँहरू चाहिँ लाइक कमेन्ट सेयर गरेर भाइरल बनाउनुहोस् क्या। यहाँ कोही कोही मान्छे जलेर नि साथी हो मलाई जेपिटी लेखेका छन् त्यहाँ के अरे कमेन्टमा पनि। तपाईँहरूले चाहिँ उमलक दिनुहोस् क्या साथी हो, अझै मरुन जलेर। मेरा प्यारा दिदीबहिनी आमा बुवाहरूलाई चाहिँ भन्दैछु क्या यसरी कि के हो।
4 महिनामा के गर्यो भन्नेहरूलाई रवि लामिछाने भन्छन्, हामीले बलियो जग खोल्दैछौँ, बलियो जग बनाउँदैछौँ ताकि भोलिका पुस्ताले दुःख नपाओस्। एकैछिन यो कुरा सुनौ।
त गरेको 4 महिनामा के गर्यो तिमीहरूको सरकारले भन्ने आवाजहरू कहिलेकाहीँ तपाईँले सुन्न पाउनुहुन्छ।
म तपाईँलाई विश्वस्त दिलाउन चाहन्छु, सत्तारूढ दलको सभापतिको हैसियतले सरकार जग खन्दैछ, यस्तो बलियो जग खन्दैछ कि कम्तीमा पनि अबको 20-30 वर्ष त्यो जगमा राम्रो संरचना खडा हुन सकोस्, जहाँ सबै हामी अट्न सकौँ। सरकार जग खन्दैछ। जग खनिरहेका बेलामा तपाईँहरूलाई कसैले भ्रममा पारेछन् भने भ्रममा नपर्नुहोला।
अब यो सरकारले सयमा सय राम्रो, सबैका सबै राम्रो गरेको छ भन्ने पक्षमा म छैन, तर विपक्षी दलका मान्छेहरूले, प्रतिपक्षका नेता तथा कार्यकर्ताहरूले जसरी सामाजिक सञ्जालमा आलोचना गरिरहेका छन्, मानौँ कि 4 महिनामै देश डामाडोल भयो, 4 महिनामै देश डुब्यो, पहिला चाहिँ एकदमै राम्रो थियो र देश अहिले नै भत्कियो, अहिले नै बिग्रियो, जसरी चाहिँ भाष्य एउटा निर्माण गरिरहेका छन्, त्यो भने त्यसमा भने सत्यता छैन क्या। होला सरकारले केही त्रुटि गरेको होला, केही गल्तीहरू भएका होलान्, के हिजोको पालामा जस्तो चरम भ्रष्टाचार, हिजोको पालामा अर्बौँ अर्ब ठुल्ठुला योजनाहरूमा जसरी भ्रष्टाचार गरेर खाइन्थ्यो त्यो त धेरै कम भएको होइन र, बिचौलियाहरूलाई भागाभाग बनाएको होइन र, भ्रष्टाचार गर्ने खोज्ने मान्छेलाई एकचोटि सोच्न बाध्य बनाएको होइन र। रवि लामिछाने भन्दैछन् हामी बलियो जग बनाउँदैछौँ, पक्कै पनि राम्रो काम गर्नको लागि समय लाग्छ। अब 35 वर्षसम्म ड्यामेज बनाएको देश पक्कै पनि 35 दिनमा अथवा 4-6 महिनामा यो बनाउन सकिने यो पोसिबल नै होइन। केही छनकहरू देखाएको छ, जस्तो उद्योगहरू सञ्चालन गर्ने कोसिस गरेको छ, भ्रष्टाचार नियन्त्रण गर्ने कोसिस गरेको छ, केही कामहरू गरेको छ, जो सुशासनका मामिलामा धेरै काम गरिसकेको छ। के अहिले चाहिँ हरेक मान्छे चाहिँ ठुलो होस् सानो होस् यदि गल्ती गरेको छ भने कारबाहीमा परेको छ। ट्राफिकहरू पनि मजाले एकदम पदको चाहिँ वास्तै नगरिकन जरिवाना तिराइरहेका छन्, जे भए पनि उनीहरूले आफ्नो पदको अधिकार प्रयोग गर्न पाइरहेका छन्। अब म फेरि पनि भन्छु, 35 वर्षसम्म डामाडोल बनाएको देश, बिगारेको देश 4 महिनामा, 6 महिनामा, 2 वर्षमा, 3 वर्षमा बनाउन पोसिबल हुँदैन, सम्भव हुँदैन। तर यो सरकारले केही लुट्ने काम गर्यो भने, कोही भ्रष्टाचार गर्यो भने, कोही नेपाली नागरिकलाई अनागरिक बनाएर बेच्यो भने, त्यो गर्यो भने भन्ने ठाउँ पनि हुन्छ। तर काम गर्दै जाँदाखेरि कहिले त्रुटि हुन सक्छन्, तर नियतवश भएको त्रुटि र काम गर्दै जाँदा भएको गल्ती त्यो फरक।